होइन, कति देखाएको छ? त्यो ग्लिच भएर हो क्या हो? हजुर, 100 देखाएको छ सर। टाढा छ नि त, त्यो 100मा त हुँदैन होला। क्यान्सल गरिदिनु न त है, क्यान्सल गरिदिनु न त है। हस् हस् हस्। हेलो, गुड मर्निङ एन्ड नमस्ते सबैजनालाई। स्वागत छ तपाईँलाई मेरो भिडियोमा। This is Prashant Gurung. So आजको भ्लग स्टार्ट गर्न गइरहेको छु, पठाउ भ्लग। Let's see, हेरौँ आज कति कमाइ हुँदो रहेछ। आज अहिले चाहिँ टाइम कति भयो भन्दाखेरि 9 बजेको छ है। सो अहिले चाहिँ म यता मेरो बाइकको मोबिल चेन्ज गर्नुपर्ने भइसकेछ। सो म चाहिँ मोबिल चेन्ज गर्नको लागि जाँदैछु। ट्याक्क मोबिल चेन्ज गर्ने, वासिङ गर्ने हो। वासिङ गरेर ट्याक्क निस्किन्छु अनलाइन बसेर। तपाईँहरूलाई देखाउँछु है त अहिले पछि। सो गाइज, बाइक पनि उस भइसक्यो है, वासिङ भयो, मोबिल चेन्ज गरियो। सो अब चाहिँ राइड लिनुपर्छ। सो गाइज, बिहान बिहान तिनचुलीको राइड बुक भइसकेको छ है। उहाँलाई कल गर्छु, के भन्नुहुन्छ। 327को राइड छ। हेलो, हजुर, लोकेसनमा हुनुहुन्छ? ए हुन्छ, म आउँदैछु है। हस्, त्यहाँ मोबाइलमा हेर्नु होला। अब पिकअप चार्ज उठेछ भन्यो भने अब उसो हुन्छ, त्यहाँ मोबाइलमा हेर्नु भनेपछि बुझ्छन्। उहाँ चाहिँ स्वयम्भू हुनुहुन्छ है पछाडिपट्टि। सो म चाहिँ यता पछाडिको बाटो जानुपर्ने हुन्छ। सो मेरो फर्स्ट राइड 300 को लागेछ यार, 20% तिर्नुपर्छ, दिमाग खराब। सेट, कति छ यार किलोमिटर? 63,345। सो गाइज, अहिले चाहिँ म नक्साल हाँडीगाउँतिर आइसकेको छु। सो म चाहिँ अहिले थलीको लागि जाँदैछु। 327को राइड हो। बाटो जाम छ लास्टै, अफिस टाइम 10 बज्यो है, के गर्ने। छ यो लाउनु त 50सम्म त म 100 रुपियाँ दिन्छु। सो गाइज, थलीको राइड पनि कम्प्लिट भइसकेको छ है। 330 रुपियाँ भएको थियो, 350 रुपियाँ दिएर जानुभयो हाम्रो म्यामले। उहाँलाई धेरै धेरै धन्यवाद। एउटा राइड आए धन्नै निस्केको यार, फुत्केको यो पनि। एउटा राइड चाहिँ बुक भइसकेको छ है साथीहरू। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु। सो गाइज, नेपाल मेडिकल कलेजको राइड पनि कम्प्लिट भइसकेको छ है। सो अर्को राइड बुक भइसकेको छ मेरो, यहीँ यतै माथि हो क्या हो, यतै एउटा राइड बुक भइसकेको छ 180को। खै कहाँको हेरेको छैन, उहाँले चाहिँ बोलाउनु भयो फोन गरेर। हाम्रो सरले 200 नै दिएर जानुभयो त। 184 भएको थियो, 200 दिएर जानुभयो। सो यस्तै छ। सो साथीहरू, यो राइड पनि कम्प्लिट भइसकेको छ है। अनि आज चाहिँ बाटो बनिरहेको छ दह्रो। सो गाइस, यो हात्तीसारमा चाहिँ राइड बुक होला जस्तो लागेन। अहिले चाहिँ म अब जानु पर्यो माछा पोखरी सामाकोसीतिर जान्छु। आए आउँछ, नआए आउँदैन। यो यता यो अहिले त्यो भगवती टेम्पलको बाटो बन्द थियो नि, त्यो भगवती टेम्पलको बाटो बनाउँदै रहेछ क्या यो अहिले। त्यो बाटो पुरै जाम छ यतातिर।
जस एक दिन जाम भएर भोलिपल्ट बनिहाल्छ भने भोलिदेखि त सर हिँड्न पाएँ नि। सो गाइज, अहिले चाहिँ म ठमेलतिर जाँदैछु। यता छाया सेन्टरतिर गएर बस्यो भने चाहिँ लागिहाल्छ। सो त्यही भएर ठमेलतिर आएको छु म अहिले। सो गाइज, एउटा बालुवाटारको लागि बुकिङ आइसकेको छ। एउटा राइड अघि नै मेरो क्यान्सल भइसकेको थियो है। सो त्यो राइड चाहिँ नेट नचलेको कारणले गर्दाखेरि क्यान्सल भयो। अहिले चाहिँ यहीँ नजिकै छाया सेन्टरदेखि चाहिँ एउटा किताब लैजानु पर्ने अरे बालुवाटार। सो म चाहिँ त्यहाँ सामान लिन जाँदैछु, तपाईँलाई म पछि भेट्छु है त। सो गाइज, अहिले चाहिँ म चाहिँ अहिले बालुवाटार जाँदैछु उहाँको डकुमेन्ट लिएर। सो गाइज, माछापोखरी चोक आएर बसेको पनि लगभग 1 घन्टा भयो। अघि म ठमेलबाट उता पार्सल लिएर गएको थिएँ बालुवाटार। बालुवाटारदेखि चाहिँ रानीबारीको टिप लागेको थियो 80 रुपियाँको। सो त्यो पनि कम्प्लिट भयो, भिडियो गर्न पाएन मैले। अनि अहिले यहाँ माछापोखरी आएर बसेको 1 घन्टा भयो, 1 बजेर 41 मिनट गइसकेको छ है, टिप लागेको छैन। सो अब चाहिँ म निस्किन्छु, यहाँ बस्दैन धेरै बेर, अब निस्किन्छु, अर्को ठाउँमा गएर टिप लाग्यो भने चाहिँ तपाईँलाई देखाउँछु है त। कस्तो जाम भएको यहाँ। सो गाइस, फाइनली एउटा बालाजुतिर आएको थिएँ, एउटा राइड बुक भइसकेको छ है बालाजुदेखि उताको लागि। जान दिन्न गरेर यहाँबाट ट्राफिकले ल्याङ गर्छ, यताबाट घुमेर जानु पर्यो। सो इनड्राइभमा एउटा राइड बुक भएको छ, मैले हाई रेटमा हानेको थिएँ है, यता मासतिरको 980को थियो राइड, मैले 92मा हानेँ। सो एक्सेप्ट भएको छ। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु, तपाईँहरू भिडियोमै रहनु होला। सो गाइज, उहाँको चाहिँ सामान मात्र रहेछ लानुपर्ने है। सो म चाहिँ सामान लिएर हिँडिसकेको छु इन्द्राणी पुलको लागि। सो यस्तै छ, पठाउमा पनि डाइरेक्सन लगाएको छु, पठाउमा पनि रिक्वेस्ट आयो भने त फेरि डबल हुन्छ। 100 रुपियाँको ट्रिप हो, 92 भनेको 100 रुपियाँ माग्नु न भनेर भन्नुभयो, ठिकै छ। सो सामान चाहिँ यही हो है, उहाँलाई वेटिङ गरेर बसिरहेको छु, उहाँ आउँछु भन्दै हुनुहुन्थ्यो। पठाउ पनि अन गरेर बसिरहेको छु, खै एउटा पनि रिक्वेस्ट आएन अझै, 2 भइसक्यो। सो गाइज, 5वटा राइड कम्प्लिट भएछ है पठाउमा, इनड्राइभमा एउटा। आज दिन खतम छ यार साथीहरू, टिप नलाएर अहिले यहाँ 2 बजेर 50 मिनट गइसक्यो। 2 बजेतिर अघि इनड्राइभको राइड सकिएको, आएँ अनि फेरि आएर नास्ता खाएँ, अब पेट टन्न भयो, अब जानुपर्छ राइडको लागि। सो अहिले चाहिँ म यता गङ्गाबु यो बिजी मलनिर छु, अब जान्छु भित्रतिर। यो रेड जोन भएको नि कामै लागेन, यत्रो बेर बस्यो बस्यो बस्यो, रिक्वेस्ट नै नआएर झ्याउ लगाएर अब जान लाग्यो। सो गाइज, एउटा इनड्राइभमा चाहिँ उसको बुकिङ भइसकेको छ है पार्सलको लागि। सो म चाहिँ उहाँको पार्सल पिक गर्न जाँदैछु। अहिले चाहिँ म ठमेलतिर छु, लैनचौर। उहाँको लोकेसन चाहिँ ठमेलमा रहेछ। सो म जाँदैछु उहाँ। सो गाइज, सामान यही हो है, प्लास्टिकमा पेपर छ। सो म चाहिँ अहिले डेस्टिनेसनमा आउनु लागिसकेँ। यो राइड पनि डेलिभरी नै कम्प्लिट भइसक्यो है। सो अब चाहिँ हेर्नुपर्छ पठाउ अन गरेर यतातिर लाग्छ कि, त्यो ठाउँै त्यस्तै भएर हो कि नलागेको। एकचोटि फोन गरौँ यहाँ। सो गाइज, यो डेलिभरी पनि कम्प्लिट भइसकेको छ है 100 रुपियाँको। सो गाइज, एउटा इनड्राइभमा बुकिङ आएको छ है, 65को थियो, 75 हानिदिएँ मैले, एक्सेप्ट भयो। सो म चाहिँ उहाँलाई पिक गर्न जाँदैछु। सो गाइज, हाम्रो सरले चाहिँ 100 दिएर जानुभयो है, क्यामेरा देखेर 35 रुपिस चाहिँ क्यामेरालाई भन्नुभयो। उहाँलाई 75 हानेको रहेछु भन्ने थाहा रहन्छ क्या हो, 65 सम्झिनु भयो, ठिकै छ। But thank you so much उहाँलाई। पठाउमा रिक्वेस्ट आउँदैन यार, के गर्ने अब, इनड्राइभै चलाएर बस्नु पर्ला, यहाँ फेरि ब्यालेन्स हाल्नु पर्ने छ है। सो फाइनली पठाउमा एउटा राइड बुक भएको छ 104 रुपियाँको, दिल्ली बजारदेखि कलधारासम्मको है। सो म चाहिँ उहाँलाई पिक गर्न जाँदैछु। सो गाइज, यो राइड पनि कम्प्लिट भइसकेको छ कलधाराको। अब चाहिँ जानुपर्छ अर्कै ठाउँतिर। हेरौँ अब इनड्राइभ सिनड्राइभ खोलेर अलि ठमेलतिर छु, इनड्राइभतिर पठाउमा आए ठिकै छ, नभए इनड्राइभतिर हेर्नु पर्ला। सो गाइज, पठाउमा एउटा राइड बुक भइसकेको छ। सो म चाहिँ उहाँलाई पिक गर्न जाँदैछु। कहाँनिर हुनुहुँदो रहेछ उहाँ चाहिँ? त सात घुम्तीभित्र हो क्या हो? सात घुम्तीभित्र रहेछ। सो गाइज, यो राइड पनि कम्प्लिट भएको छ है। अर्को राइड बुक भइसकेको छ चक्रपथको लागि। सो म चाहिँ उहाँलाई फोन गर्नु पर्यो। सो गाइज, 125को राइड थियो है, डिस्काउन्ट रहेछ, 44 आएको छ, उहाँले 50 दिएर जानुभयो। Thank you so much. Discount चाहिँ बबालै रहेछ हौ, सायद स्टाफको कोही हो कि जस्तो लाग्यो। No problem. So guys, महाराजगञ्जको राइड पनि कम्प्लिट भइसकेको छ। सो अहिले चाहिँ म चक्रपथ चोकतिर जाँदैछु। सो मेरो चाहिँ अहिले 8वटा ट्रिप कम्प्लिट भइसक्यो पठाउमा भने, इनड्राइभमा चाहिँ समथिङ 3वटा गरेँ होला। 8, 9, 10, 11, 11वटा ट्रिप कम्प्लिट भइसक्यो है। सो अब चाहिँ के हो यार, यस्तो जाम छ, किन यस्तो जाम भएको यहाँ आज? तर जानुपर्छ यार छेउको बाटो। सो गाइज, एउटा राइड बुक भइसकेको छ है, चण्डेश्वरी बुढा नीलकण्ठको लागि 112को। अहिले चाहिँ म यहाँ चक्रपथको जाममा छु। यो जाम खुल्ने बित्तिकै म चाहिँ उहाँलाई पिक गर्न जानेछु। सो गाइज, यो राइड पनि कम्प्लिट भइसकेको छ। 112 भएको थियो, 100 रुपियाँ दिएर जानुभएको थियो, लिएर आउनुभयो। 20 रुपियाँ राख्ने? ल हस्, thank you, best of luck है एक्जामको लागि। दियो दियो ल। सो 120 दिएर जानुभयो है उहाँलाई, thank you so much. So guys, अहिले म चक्रपथ कटिसकेको छु। सो यता लाजिमपाटतिर लागिरहेको छु, रिक्वेस्ट आएन। अब चाहिँ टिचिङ हस्पिटलको 65को आएको छ यार, नजिकै छ मान्छे। छ्या, एक्सेप्ट भइहाल्यो। My God, कतिवटा गाडी हो एमबिसीको। सो फ्रेन्ड्स, एउटा राइड रिक्वेस्ट आएको छ है युएस एम्बेसीदेखि। उए कसरी गरेको यसले। सो म चाहिँ उहाँलाई पिक गर्न जाँदैछु। अब घुमाउनै गाह्रो के यो टाइममा फेरि यहाँनिर। सो बालुवाटारको लागि राइड रिक्वेस्ट आएको छ। सो म चाहिँ उहाँलाई पिक गर्न जाँदैछु। तपाईँहरूलाई चाहिँ राइड इन्ड भएपछि देखाउनेछु है त। यो राइड पनि कम्प्लिट भएको छ है। सो हाम्रो म्यामले चाहिँ 120 दिएर जानुभयो, 84को राइड थियो, तपाईँ देख्न सक्नुहुन्छ। हाम्रो युएस एम्बेसीमा जब गर्नुहुँदो रहेछ म्यामले। सो 120 दिएर जानुभयो। अब नेक्स्ट राइड हेरौँ कहाँको आउँछ। अहिले चाहिँ रेड जोन लागेको रहेछ भित्रतिर, अब जानुपर्छ। अब चाहिँ भटाभट 10वटा राइड भयो। सो तपाईँहरूलाई म राइड लगाएपछि देखाउँछु है त। सो गाइज, एउटा राइड बुक भइसकेको छ यहीँ बालुवाटारदेखि है। सो म चाहिँ उहाँलाई पिक गर्न जाँदैछु। सो डेस्टिनेसन रहेको छ नारायणहिटी म्युजियम। सो म चाहिँ उहाँलाई पिक गर्न जाँदैछु। सो गाइज, नारायणहिटीको पनि राइड कम्प्लिट भइसक्यो। अहिले चाहिँ चुच्चेपाटीको लागि एउटा राइड बुकिङ आएको छ। उहाँ चाहिँ कहाँ ए तरार मार्गमा हुनुहुँदो रहेछ, क्यान्सल गर्नुभयो। It's okay, no problem. चुच्चेपाटीको लागि बुकिङ आएको थियो, क्यान्सल भयो। ए 333को आउँछ यार, छ्या। यसमा पनि फेरि उस रहेछ, पिकअप चार्ज रहेछ। अब फोन गरौँ के भन्छ है। सो गाइज, उहाँको चाहिँ सामान मात्र रहेछ है। अहिले चाहिँ म पिकअप लोकेसनमा आइसकेको छु। उहाँलाई कल गर्नु पर्यो। 334 भएको छ, 350 दिन्छु भन्नुभएको थियो। गोदावरीको लागि रहेछ, 14 किलोमिटरको 334। सो गाइज, मैले सामान लिएर गइसकेको छु है। अहिले म तपाईँलाई त्यहाँ गएपछि देखाइदिन्छु सामान कस्तो छ भनेर। 14 किलोमिटर टाढा हो। सो 350 रुपियाँ माग्नु भनेछ है। म चाहिँ अहिले लागेँ गोदावरीको लागि ट्याक्क लाएर। अहिले चाहिँ म सिटी सेन्टर छु है। अब पुतली सडक आउन लाग्यो। सो भिडियो हेर्दै गर्नु होला। भिडियो मन परेमा भिडियोमा लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन दबाउन नबिर्सनु होला। म यस्तै यस्तै दामी दामी भिडियोहरू लिएर आउनेछु। सो भिडियो हेर्दै गर्नु होला है त। हजुर, 350। बिहेको लागि हो भोलि। ए 350 भनेपछि 150 है। ल्याउनुहोस्। हस् त, thank you so much. So guys, Godavari आइएछ है। अहिले भित्र रेड जोन दिएछ है। त्यसका बाद चाहिँ 12टी भयो बल्ल। अब इनड्राइभतिर अनलाइन बस्नु पर्ला। यो आएछ त यार एउटा 1.7 किलोमिटरबाट 10 किलोमिटर 205 ठिकै छ, हानिदिउँ। अब लो रेटमै भयो नि, उठ्यो भने जान्छु। So guys, Godavari village resort आइयो, सामान पनि पुऱ्याइयो है, देखिसक्नुभयो तपाईँहरूले। सो अब चाहिँ लाग्नुपर्छ मासतिर। एउटालाई रिक्वेस्ट पठाएको, एक्सेप्ट भएन 205को। नो प्रब्लम, पाइहाल्छ। आज बिहेको लगन छ अनि जन्ती आउनेहरू फर्किने पनि होला। सो टेन्सन छैन। अस्ति किर्तिपुर गएर पनि फर्किनु परेन, खाली खाली किर्तिपुरको थियो है। ए आइरहेछ हुन त 10 किलोमिटरको 180 त म त जान्न, 180मा त सिधै 198मा एक्सेप्ट गरेर जाने हो, नभए खल्ली बल्ली जान्न।
10 किलोमिटर छ यार, 180 देखाएर त लो रेटमा नि झन् घटाएर हालेर हुन्छ। सो म राइड आएपछि तपाईँहरूलाई देखाउने छु है त साथीहरू। सो गाइज, यता गोदावरी बसेको पनि लगभग 20 मिनट जति भइसक्यो है। अब राइड आउला जस्तो लागेन, म चाहिँ लागेँ अब रुमतिर, रुममा जाने काम पनि छ। सो हेरौँ राइड आयो भने म तपाईँहरूलाई देखाउने छु। सो अब चाहिँ म रुमतिरको लोकेसन लगाउनु पर्ला पठाउमा। आजको कमाइ उस्तै यस्तै यस्तै भयो, आजको कमाइ खासै छैन, तैपनि तपाईँहरूलाई देखाउँछु आज कति कमाएँ भनेर है। भिडियो अन्तिमसम्म हेरिदिनु होला। सो गाइज, अहिले सातो बाटो आइसकेको छु है, एउटा पनि राइड बुकिङ आएको छैन। हेरौँ राइड आए ठिकै छ, नआए रुमतिर गइदिउँला होइन। 7:30 हुन लाग्यो। सो आज चाहिँ अलिक छिटो जानुपर्ने छ। कुकुरहरू के हो लडिरह। यहाँबाट सिधै जानुपर्छ हामी, सिधै लगनखेल जाउलाखेल हुँदै जानुपर्छ। सो गाइज, यहाँ एउटा 10 किलोमिटरको 100 रुपियाँ देखाएको छ है। सो एउटा साथीले भन्थ्यो होइन, त्यो चाहिँ हाम्रो राइडर आइडीकोमा चाहिँ कम देखाएको हो ग्लिच भएर, प्यासेन्जरकोमा चाहिँ फेयर नै देखाएको हुन्छ, जति यो रेट त्यति नै देखाएको हुन्छ भनेर भन्नुभएको थियो। सो म चाहिँ उहाँलाई एक्सेप्ट गरेर हेर्छु है, सोध्छु फोन गरेर, किनकि 10 किलोमिटरको सिधै 180 200 आउँछ कि इनड्राइभमा। यहाँ एक्सेप्ट चाहिँ भयो, म फोन गरेर सोध्नु पऱ्यो उहाँलाई, डाइरेक्ट फोन गर्छु इनड्राइभबाटै। सो उहाँले अर्को नम्बरबाट कल गर्नुभएछ, म उहाँसँग कुरा गर्नु पऱ्यो। हेलो हजुर, लोकेसनमा हो? होइन म आउँदै होइन। हजुरको रेट कति देखाएको छ त्यहाँ सर? हजुरकोमा रेट कति देखाएको छ? होइन कति देखाएको छ? त्यो ग्लिच भएर हो क्या हो? हजुर 100 देखाएको छ सर, टाढा छ नि त त्यो, 100मा त हुँदैन होला। क्यान्सल गरिदिनु न त है, क्यान्सल गरिदिनु न त है। हस् हस् हस्। सो गाइज, यो इनड्राइभको यो डाँकाले होइन क्यान्सल गर्न भनेको, मैले क्यान्सल गरेको छैन अझैसम्म है। म अहिले यहाँ यो झम्सिखेल साइडतिर कता यो धोबीघाट के भन्छ झम्सिखेलतिर आइसकेको छु। सो मेरो पठाउमा राइड रिक्वेस्ट आइसकेको छ, नो प्रब्लम होइन। यस्ता भुसियाहरूले उ गरेर मलाई केही हुनेवाला छैन। सो म चाहिँ पठाउनै चलाउँछु, इनड्राइभ चलाउन। 10 किलोमिटरको 100 रुपियाँमा को जान्छ यार केटाहरू, थाहा छ नि होइन। सो म चाहिँ अहिले मेरो पठाउमा राइड बुक आइसकेको छ रुमतिरको लागि। सो म चाहिँ उहाँलाई पिक गर्न गइरहेको छु, कृपया भिडियोमै रहनु होला। सो गाइज, यो राइड पनि कम्प्लिट भइसकेको छ है, श्रेष्ठ कोलोनीको ताचल। सो आजको कमाइ मेरो कति भएछ त भन्दाखेरि है, 500, 1000, 1500, 1500, यो 1600 भयो, 16, 17, 18, 1900, लगभग यत्रो त थिएन, लगभग 1000 चाहिँ 2000, 1900, 2000, 2000 चाहिँ क्यास कलेक्सन भयो भने है। मेरो अनलाइनमा चाहिँ कति भएछ, अनलाइनमा नि खासै छैन आज। सो हेर्नु कति छ इस्यामा, 2000, 100, 100, 200, 205, 2000 भनेपछि 2200 भएछ आजको कमाइ। सो तेल चाहिँ गयो आज पनि लगभग 500को तेल गयो। सो यस्तै छ, 2200मा 500को तेल 1700, कमिसन लगभग तिरियो नि, कमिसन त टन्नै तिरियो होला, कमिसन लगभग 300 रुपियाँ तिरेर रहेछु पठाउको।
भनेपछि 17मा भनेपछि 300 कटाउँदा लगभग 1400। 1400मा नास्ता यसैबाट खाएँ मैले समथिङ 150को, नास्ता खाएको हिसाब पनि नगरौँ। सो मेरो बचेको चाहिँ 1400 हो। सो यस्तै छ भिडियोहरू है। तपाईँहरूलाई भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकन दबाउन नबिर्सनु होला साथीहरू। म यस्तै यस्तै राम्रो राम्रो कन्टेन्टहरू लिएर आउनेछु। So please be stay. And त्यो अघि नैको डाम्नाले अहिलेसम्म पनि त्यसले क्यान्सल गरेको छैन। कति दिन चाहिँ क्यान्सल गर्दैन हेर्छु म पनि होइन। सो क्यान्सल गरेको छैन, तपाईँहरूले देख्न सक्नुहुन्छ है। म कहाँदेखि कहाँ आइपुगेँ, क्यान्सल गरेन। मलाई चाहिँदा नि चाहिएन कि क्यान्सल गरोस् भन्ने, किनकि मलाई पठाउले राइड दिइहाल्छ। इनड्राइभ नभए नि मलाई बालै भएन, तर यस्तो लो रेटमा त के उठाउने यार। सो यस्तै छ साथीहरू। सो आजको लागि यति नै है। भोलि फेरि नयाँ भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोला। हस् त, good bye, good night and peace out.